एसएसपी रामचन्द्र नेउपाने बोरा समथिङ के नाम गरेको एकजना सिनियर हुन्छ नि, पुलिस सिनियर हुनुहुन्थ्यो महाराजगञ्ज तालिम केन्द्रको। अनि उहाँको घर चाहिँ वसुन्धराको धापासी हाइट समथिङतिर बन्दै थियो। मेरो 2 दिन छुट्टी थियो र एउटा दाइहरूको लैलैमा लागेर म पनि त्यहाँ लेबर काम गर्न गएको। त्यति बेलासम्म मैले यस्तो लेबर कामहरू गर्नलाई छोडिसकेको थिएँ, किनकि मैले जागिर गर्न थालिसकेको थिएँ। उहाँले मेरो फिजिकल्ली सबै हेरेर, मतलब हुन्छ नि मेरो हाइटहरू सबै बडीहरू सबै देखेर होला उहाँले मलाई भन्नुभएको थियो क्या, पुलिसमा जागिर खान्छस् चाहिँ म लगाइदिन्छु भन्नुभएको थियो कि। 9 वर्ष अगाडिको घटना हो यो। त्यति बेला मेरो स्यालेरी पुलिसको भन्दा 3500 3200-3300 रुपियाँ धेरै थियो। अनि मलाई तर थाहा थिएन, मैले सोधेको, उहाँले त जागिर लगाइदिन्छु भन्नुभयो है। मलाई पुलिसको सिनियरहरू धेरैजनाले नै जागिर लगाइदिन्छु, खान्छस् भने म त्यहाँ भनिदिन्छु, यता त्यता धेरैले भन्नुभएको थियो। तर त्यहाँ चाहिँ उहाँले म तालिम केन्द्रकै हाकिम हौँ, एसएसपी हुँ। अब हुन त त्यति बेला काम गरेको ठाउँमा अब वर्दी लाएर त को हेर्न आउँछ र होइन, उहाँ सिभिलमै आउनुभएको थियो, नर्मल मान्छे जस्तो के घरबेटी स्टाइलमै आउनुभएको थियो। अब त्यो थाहा भएन अब उहाँ एसएसपी हो भन्ने कुरा। अब उहाँ पछि म एसएसपी हो तालिम केन्द्रको भनेर भन्नुभयो र मात्रै थाहा पाइयो, नत्र भने यतिकै त के थाहा हुन्थ्यो र होइन। अनि उहाँले त्यसो भनेपछि मेरो अलिक कलिलै दिमाग थियो, अब भर्खरकै मान्छे, मैले त्यो अरू सोधिनँ, तलब कति छ भनेर सोधेँ क्या। अब भर्खर भर्खर जागिर खामा पनि हामीलाई पनि चासो हुन्छ क्या। मैले जागिर त्यति बेला काम राम्रोसँग मतलब थिएन, तलब कतिसँग मतलब हुन्थ्यो कि त्यति बेला। अनि त्यो बेला कति छ भनेर सोधेको, मेरोभन्दा 3200-3300 कम रहेछ पुलिसको जागिर। अनि फेरि मेरो त त्यो 3200-3300 त तलबको अन्तर भइहाल्यो। मेरो यता छुट्टै अब ओभर टाइम हुन्थ्यो होइन, बिदाको दिन काम गरेको नि पैसा आउँथ्यो। अनि म त अब 8 घन्टा ड्युटी गरेर फ्री टाइम पनि हुन्थ्यो। पुलिसमा त्यत्रो हुँदैन, जिम्मेवारी सबै काम गर्नेहरूको काँधमा हुन्छ नै, जेसुकै काम गर्नुहोस् जिम्मेवारी हुन्छ नै, रिस्क हुन्छ नै। तर अनुशासन भन्ने कुरा पुलिस आर्मीहरूको यति धेरै हुनुपर्छ कि उहाँहरू भनेको देशको एकदमै धेरै हुन्छ नि उच्च स्तरमा आउने मान्छे हो होइन। सुरक्षा निकाय भनेको मान्छेहरूको सुरक्षा निकाय भनेको एकदमै अनुशासनमा बस्नुपर्ने हुन्छ। त्यो अनुशासनमा बस्ने मसँग क्षमता सम्भवतः थिएन भन्दा पनि फरक नपर्ला। त्यो बेला धेरै अफर आयो मलाई पुलिसको लागि जागिरमा। मैले कहिले पनि जागिर खान्छु भनेर लागिनँ। मैले त्यति बेला मेरो जुन जागिर जब थियो त्योभन्दा स्यालेरी 500 मात्रै पुलिसको बेसी भएको भए म पुलिसमा जागिर खान जाने मान्छे त्यति बेला।